Biratnagar City versus Pokhara Thunders on your screen. Over to the commentary box to Abbas.
Biratnagar City आफ्नो पहिलो खेलमा 3-0ले धनगढी एफसीलाई हराउँदै टेबलको टपमा पुगेको थियो भने बुटवलद्वारा 2-0ले पराजित भएको थियो Pokhara Thunders. Pokhara Thunders will definitely look for a redemption, but with a different team. As you can see, two teams orange आउटफिटमा रहेका छन् पोखरा थन्डर्स भने विराटनगर सिटी एफसी रहेका छन् ब्लू आउटफिटमा।
टिमको लागि पनि सँगै खेल्ने खेलाडीहरू रहेका छन् दुवैजना।
र आजका रेफ्रीहरूको कुरा गर्ने हो भने रेफ्री रहेका छन् प्रज्वल छेत्री, त्यसै गरी दुई असिस्टेन्ट रेफ्रीहरू किशन यादव, त्यसै गरी शुक्र तामाङ, फोर्थ अफिसियलको रूपमा रहेका छन् रोजेन्द्र खड्गी, त्यसै गरी आजका म्याच कमिसनर रहेका छन् पूर्व नेपालका खेलाडी तथा गोलकिपर उपेन्द्र मान सिंह। लाइनअपको कुरा गर्ने भने निकै नै इन्ट्रेस्टिङ लाइनअप रहेको छ विराटनगर सिटी एफसीको लाइनअपहरू। रञ्जित धिमाल क्याप्टेनको रूपमा छन् भने किशोर गिरी गोलकिपर, विक्रम धिमाल, सरोज दाहाल, सुनिल बल गेस्टनट, सन्तोष तामाङ, हेम तामाङ, निरकुमार राई, अलरित सेवी, पेड्रो जीएम क्रुज। त्यसै गरी
पोखरा थन्डर्सको लाइनअप हामी स्क्रिनमा देखिरहेका छौँ। क्याप्टन स्किपर नवीन श्रेष्ठ रहनेछन् लिड गर्न आफ्नो टिमको लागि। दीप कार्की गोल लाइनमा रहनेछन्। आयुष कलान, दीपक गुरुङ, गौतम श्रेष्ठ, नितिन थापा, पदम मोक्तान, मौसा आपा, रफाल रेन्गागो, रवि पासवान र केचा यानिक। सब्सटिट्युट बेन्च हामीले पनि देखिरहेका छौँ अहिले स्क्रिनमा। अनिल गुरुङ, प्रवीण स्याङतान, मानबहादुर परियार, अजित प्रजापति, सुरज गुरुङ, सुजित बुढाथोकी, अजित भण्डारी, विशन गुरुङ र राजेश परियार प्रशिक्षक रहेका छन्। नवीन नेउपाने,
र अभिनव रोमाञ्चक एउटा फ्याक्ट के रहेको छ भने Pokhara Thunders are the only team yet to score in the tournament र यसका साथ खेलको सुरुवात भएको छ। Both teams with a very different story. Thunders want to go get out of the bottom half of the table. They want to climb up भन्न सकिन्छ र सुरुवाती दौरमा यहाँ विराटनगर सिटीद्वारा ट्याकको क्रममा रहेका थिए एडेलाजा। बक्सभित्रको अटेम्प्ट रहेको थियो, अफसाइडको झन्डा उठेको छ।
पेड्रो मान्झी रहेका थियौँ केही समय अगाडि। यो राम्रो आइडिया थियो, राजाले सही ठाउँमा बल खसाएका थिए र राम्रो कन्ट्याक्ट पनि थियो बलमा।
प्रशंसा गर्नुपर्ने हुन्छ त्यहाँ हेडरको निकै नै।
पक्कै पनि
प्रहार गरेका थिए रोजिनले।
देख्न सक्छौँ रिप्लेमा लामो सट, लामो रेन्जबाट सट प्रहार गरेका थिए। यसैबिच यहाँ थ्रु बलको प्रयास आयुष कलानको लागि। रञ्जित केही भित्र बसेर खेलिरहेका छन्, उनी फ्ल्याङ्कमा गइरहेका छैनन्, क्रस गर्दै अट्याक बनाउँदै। यसैबिच अर्को अट्याकको खोजीमा रवि पासवान, राम्रो डिफेन्डिङ रञ्जित धिमालको।
सायद त्यसै कारणले होला मार्की प्लेयर बनेका छन् रञ्जित, किन एक्सपिरियन्स बटुलिसकेका सानो उमेरमा।
मेरो गल्तीलाई स्वीकार गर्छु म, उनी सही समयमा सही पोजिसनमा थिए सो अवस्थामा र यो फलदायी रह्यो।
भाइटल इन्टरसेप्सन थियो त्यहाँ, बलमा राम्रो चान्स क्रिएट गरेको थियो पोखरा थन्डर्सले। हाफ टाइममा जानु अगाडि एक गोलको लिड लिने तयारीमा देखिन्छ पोखरा थन्डर्स,
लामो थ्रोइन दीपक गुरुङको, नविक श्रेष्ठ फाउल र विपक्षीको छातीमा प्रहार गर्न पुगे आफ्नो खुट्टाले नविक श्रेष्ठ। देखिएका छन् विक्रम धिमाल। ओ राम्रो दृश्य पनि होइन,
तर उठेका छन्। Thankfully, no harm done and the game resumes.
Counter attack रहन सक्छ पोखराको लागि र आफ्नो गल्तीलाई रिभाइज गर्दै रञ्जित। 1 मिनटको अतिरिक्त समय थपिनेछ यस खेलमा। लामो बल एदलेजाको लागि, क्लियरेन्स गर्ने प्रयासमा दीपक गुरुङ थिए र यो रिकभरी पोखरा थन्डर्सको। आयुष कलान फ्लिक गर्न चाहँदै र यो फाउल सन्तोष तामाङमाथि, फ्री किकको अवसर विराटनगर सिटी एफसीलाई। यो अन्तिम अवसर रहन सक्छ विराटनगरलाई पोखरा थन्डर्सको।
जितको क्रस, राम्रो बल फार साइडमा र राम्ररी ग्यादर गरिदिए दीप कार्कीले। यसै बीच हाफ टाइम विसलको सिग्नल प्रज्वल छेत्रीबाट। दोस्रो हाफमा कुनै चेन्जेस रहेमा हामी सरप्राइज रहने छैनौँ, आश्चर्य मान्ने छैनौँ हामीले यो विषयमा, किनकि दुवै टिममा चेन्जेसको आवश्यकता, दुवै टिमलाई एट्याकिङ इन्भेन्सनको आवश्यकता, दुवै टिमलाई क्रिएटिभिटीको आवश्यकता। र दोस्रो हाफमा दुवै टिमले केही चेन्जेस गर्न सक्छन् भन्ने कुरालाई निषेधाज्ञाको एक दिन अगाडि छौँ हामी। सम्पूर्ण प्रोटोकल्सहरू लागू भइरहेको छ यस प्रतियोगितामा सुरुवातदेखि अन्त्यसम्म। र यो दोस्रो हाफको खेल सुरुवात, ओरेन्ज जर्सीमा पोखराको टिम, निलो जर्सीमा विराटनगरको।
गर्नुपर्नेछ।
र फाउल आयुष कलानमाथि, येल्लो कार्ड सरोज दाहालको लागि।
सरोज दाहाल
उनले ब्लक गर्न खोजेका थिए तर आयुषलाई लडाउन पुगेर राम्रो एरियामा फ्री किक यो पोखरा थन्डर्सको लागि।
सुरुवातमै यो सुनौलो मौका हुन सक्छ पोखरा थन्डर्सको लागि। आजको खेलको पहिलो yellow card Saroj Dahal Biratnagar city football क्लबका खेलाडीको नाममा।
दीपक गुरुङ र सोही टेक्निक अपनाएका थिए तर फर्स्ट बारबाट केही अन्तरले बाहिर दीपक गुरुङको यो सट।
गोल गरेको छैन।
र यो खराब ट्याकल, येल्लो कार्ड रञ्जित धिमाललाई। इन्टेन्सनल थिएन, उनले तत्काल नै माफी मागेका थिए तर यो खराब च्यालेन्ज नै थियो। रञ्जित धिमालको लागि येल्लो कार्ड,
एउटा प्रकारको फ्रस्ट्रेसन देखिरहेको छ प्लेयर्समा।
दोस्रो येल्लो कार्ड खेलको।
योगका लागि रवि पासवान, दीपक गुरुङ आफैलाई चोट लागेको कारण उनले बललाई मैदान बाहिर पठाइदिए र मेडिकल टिमको आगमन हुनेछ यहाँ। अब मेडिकल टिमको जरुरत परेको छ यहाँ दीपक गुरुङलाई। पोखरा थन्डर्स मेडिकल टिम मैदान आएका छन् दीपक गुरुङको उपचारका लागि।
आज मौसाको कुरा गर्ने हो भने जुन प्रकारको खेल अरू दिनमा उनको देख्न सकिन्थ्यो आज भने देख्न सकिएको छैन।
प्रशिक्षक यान ल सँगै छन्। त दीपक गुरुङ परिवर्तित हुनेछन् छिट्टै नै। लगातार चोटले सताइरहेको छ उनलाई मैदानमा। दीपक गुरुङ खेल्न नसक्ने अवस्थामा पुगेको कारण अजित भण्डारी उनलाई प्रतिस्थापन गर्दै मैदान प्रवेश गरेका छन्। पहिलो खेलमा आत्मघाती गोल गर्न पुगेका थिए अजित भण्डारीले र आज सब्स्टिट्युट प्लेयरका रूपमा मैदान प्रवेश गरेका छन्। राजेश परियार अहिले बलमा छन्। डरलाग्दो फाउल थियो सुनिल खड्काबाट। राजेश परियार तीव्र गतिमा बल अगाडि बढाउन चाहिरहेका थिए, क्रममा थिए उनी। 8 मिनटको समय बाँकी रहेको छ र यति बेला फ्री किक प्राप्त गरेको छ पोखरा थन्डर्सले। फ्री किक प्रहार गर्दैछन् मौसा अब्बा। फ्लिक हेडर नवयुग श्रेष्ठको अनसाइड पोजिसनमै छन् उनी र यस्ता फ्लिक हेडरका लागि माहिर छन् नवयुग। अग्रता दिलाएका छन् पोखरा थन्डर्सलाई।
केही पनि अवसर दिएनन् किशोर गिरीलाई। यो राम्रो बल, उत्कृष्ट बल मौसाको र सो बललाई कम्प्लिमेन्ट गरे नवयुग श्रेष्ठले।
अनिल गुरुङ मैदान प्रवेश गर्दैछन्। पुनः एकपटक सिनियर खेलाडीप्रतिको सम्मानको दृश्य देख्यौँ हामीले। अनिल गुरुङ मैदान प्रवेश गर्ने बित्तिकै नवयुग श्रेष्ठले आफूले लगाइराखेको आर्म ब्यान्ड अनिल गुरुङलाई पहिर्याउनका लागि मौसा अबा मार्फत उक्त आर्म ब्यान्ड ह्यान्डओभर गरिदिए र सिनियर खेलाडीप्रतिको सम्मान गर्ने यो जुन कल्चरको सुरुवात हामी नेपाली फुटबलमा देखिरहेका छौँ, यसको हामीले उच्च प्रशंसा गर्नै पर्ने हुन्छ। मुक्त कण्ठले हामी प्रशंसा गर्न चाहन्छौँ र फेरि एकपटक हेरिरहेका छौँ हामी नवयुग श्रेष्ठको यो गोल।
राम्रो।
सन्तोषको फ्री किक हो, यहाँनिर पनि फ्लिक हेडरको अवसर थियो। विक्रम धिमाल अगाडि थिए, फ्लिक हेडर गर्न चाहन्थे र टाइमिङ मिल्न सकेन, उनको हेड र बलको बीचमा राम्रो कनेक्सन हुन सकेन।
बलमा राम्रो पेस थियो सन्तोषको क्रसमा र यहाँ भने तारिफ गर्नुपर्ने हुन्छ दीप कार्कीको रिफ्लेक्सेसको, उनको टाइमिङ राम्रो थियो, अन्यथा अप्ठ्यारो अवस्थामा पर्न सक्थे उनी। 4 मिनटको अतिरिक्त समय थपिनेछ यो रेगुलर टाइमको खेलमा।
Saroj Dahal long throw in penalty box भित्र गरेका छन् उनले। बराबरी गोल गर्नका लागि अन्तिम अवसर यो। सन्तोषको फ्री किक सहजै र सिधै गोलकिपर दीप कार्कीको हातमा गएको थियो र यो सँगै रेफ्री प्रज्वल छेत्रीले खेल सकिएको घोषणा पनि गरेका छन्। खुकुरी नेपाल सुपर लिगको दोस्रो राउन्डको अन्तिम खेल विराटनगर सिटी एफसी र पोखरा थन्डर्सको बीचमा भर्खरै सम्पन्न भएको छ। Final score Biratnagar city FC 0, Pokhara Thunders.
League टेबलको शीर्ष स्थानमा जाने अवसर थियो, तर सो अवसरलाई सदुपयोग भने गर्न सकेन विराटनगर सिटीले। नवयुग श्रेष्ठ आजका गोल स्कोरर एकमात्र पोखरा थन्डर्सका लागि। विराटनगर सिटीको कुनै पनि गोल हुन सकेन भने पोखरा थन्डर्सले खेलको 83औं मिनटमा नवयुग श्रेष्ठको गोलबाट अग्रता लिएको थियो, जो निर्णायक गोल बन्न सफल रह्यो यस खेलको।